बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना हिजो राजीनामा दिएर आफ्नो देश छोडेर भाग्नु परेको छ र यसै विषयमा यो बीचमा बङ्गलादेशमा के भएको थियो, खास किन भाग्नु पर्यो उनी, के त्यहाँ विकास र समृद्धि भएको थिएन होला अथवा के नेपालको जस्तो स्थिति थियो, अब चाहिँ त्यो घटनालाई हेरेर नेपालमा चाहिँ कसरी टिप्पणी भइरहेको छ, नेपाली जनताले के चाहिरहेका छन्, कमेन्टहरूमा सोसियल मिडियामा के आइरहेको छ र किन यस्तो अवस्था आयो, यी कुराहरू केलाउनको लागि आज म तपाईँहरूको बीचमा उपस्थित भएको छु। नमस्कार, म शिवु छेत्री, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस्, ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। गत जुलाई महिनाभन्दा केही दिन अगाडिबाट बङ्गलादेशमा चाहिँ आरक्षण कोटा, जुन चाहिँ सरकारी जागिरको कोटा हो, त्यो चाहिँ खारेज गर्नु पर्यो भनेर आवाज उठिरहेको थियो र त्यो बिस्तारै आवाज उठ्दै गर्दाखेरि आन्दोलनमा परिणत भयो। विशेष गरी विद्यार्थीहरूले चाहिँ त्यसलाई एउटा राम्रै इस्यु बनाए। त्यो आन्दोलनलाई खासै सरकारले महत्त्व दिएन, तर पनि जुलाईको बिचसम्म आउँदै गर्दाखेरि त्यो आन्दोलन यति धेरै उग्र भयो अथवा यति धेरै प्रदर्शन हुन थाल्यो कि सरकारले आन्दोलन दबाउन खोज्दाखेरि धेरै प्रदर्शनकारीहरू पनि मारिए र एउटा हिंसात्मक आन्दोलनमा त्यो चाहिँ परिणत भयो। र त्यो देखिसकेपछि सर्वोच्च अदालतले चाहिँ आरक्षणमा जुन विद्यार्थीले माग गरेका थिए, जति पनि कुराहरू थियो, आरक्षणको लगभग 90% कोटा अथवा 90% माग चाहिँ उनीहरूको पुरा गरिदिए र आरक्षणको कुरा लगभग सकियो। यसपछि अब चाहिँ आन्दोलन साम्य होला र यो घटनाहरू सेलाउँदै जाला, अब चाहिँ विद्यार्थी आन्दोलनहरू नहोला भनेर धेरैले आकलन गरेको थियो, तर परिस्थिति ठ्याक्कै त्यही भएन। सर्वोच्च अदालतको आदेशपछि पनि बङ्गलादेशमा निरन्तर आन्दोलन भयो र यति बेलासम्म आइपुग्दा, सर्वोच्च अदालतको आदेशपछि आइपुग्दाखेरि विद्यार्थीहरूको माग अब कहाँनिर आयो भन्दा शेख हसिनाको राजीनामा, अर्थात् प्रधानमन्त्री शेख हसिनाको राजीनामा र उनीमाथि हत्या, भ्रष्टाचार र विभिन्न चाहिँ मुद्दा लगाउनुपर्छ भन्ने उनीहरूको माग भयो। किन भन्दा सर्वोच्च अदालतले आदेश दिँदा समेत धेरैजना विद्यार्थीहरू, प्रदर्शनकारीहरू मारिसकेको अवस्था थियो। करिब करिब 150 जना मारिएको समाचार माध्यमहरूमा जनाइएको छ। र हिजोको दिनसम्म आइपुग्दा यो कसरी भयो भन्ने कुरा म तपाईँहरूलाई बताउँछु र के साँच्चै नेपालमा पनि यस्तै अवस्था हुन लागेको हो, नेपाली जनताले के चाहिरहेका छन् भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउँदैछु। त्योभन्दा अगाडि शेख हसिना कसरी निर्वाचित भएकी थिइन्, उनी राजनीतिक रूपमा कति पावरफुल थिइन् भन्ने कुरा अलिकति हामी हेरौँ। गत जनवरीमा जब बङ्गलादेशमा चुनाव भयो, शेख हसिनाले चौथो पटक प्रधानमन्त्री पद सम्हालिन्। त्यो पनि एकदमै राम्रो मतसँग उनको पार्टीले स्पष्ट बहुमत ल्याएको थियो र उनी चाहिँ चौथो पटकको लागि प्रधानमन्त्री भइन्। उनी लगातार 15 वर्षदेखि सत्तामा छिन्, बङ्गलादेशको बागडोर सम्हालिरहेकी छिन् भनेदेखि 20 वर्ष जति उनले प्रधानमन्त्री अथवा सत्ताको नेतृत्व गरिरहेकी छिन्। र यसरी हेर्दाखेरि उनी राजनीतिक रूपमा अथवा चाहिँ संसदमा उनको बहुमत नभएको यस्तो केही पनि थिएन, उनी स्पष्ट बहुमतमा थिइन्, सरकार मजाले चलाइरहेको अवस्था थियो। र अझै महत्त्वपूर्ण कुरा के छ भन्दा बङ्गलादेश साउथ एसियाकै सबैभन्दा बढी तीव्र रूपमा आर्थिक वृद्धि गर्ने देशमध्ये एउटा हो भनिन्छ। हामी वर्ल्ड ब्याङ्ककै डाटा हेर्छौँ भनेदेखि पनि भारतभन्दा पनि अगाडि आर्थिक वृद्धि गर्नेमा चाहिँ बङ्गलादेश रहेको छ र विकासको हिसाबले ठुला ठुला परियोजनाहरू बङ्गलादेशमा निर्माण भएको छ, त्यो पनि प्रधानमन्त्री शेख हसिनाकै नेतृत्वमा। त्यति मात्र होइन, बङ्गलादेशमा मुख्य रूपमा निर्यात गर्ने वस्तु के हो अथवा अर्थतन्त्रमा उनीहरूलाई टेवा पुर्याएको के हो भन्दा कपडा उद्योग हो, गार्मेन्ट उद्योग हो। बङ्गलादेशको कपडा एसिया, अमेरिका, युरोपका विभिन्न देशहरूमा पनि सजिलै बङ्गलादेशका कम्पनीहरूको कपडा उपलब्ध छन् र मुख्य हिस्सा नै कपडाको निर्यातको चाहिँ मुख्य हिस्सा अर्थतन्त्रमा टेवा पुर्याइरहेको छ। गार्मेन्टको त लगभग लगभग वर्षेनी 55 अर्ब डलरको निर्यात हुने त्यो चाहिँ डाटा नै रहेको मैले भेटेँ। त्यसैले गर्दा समग्रमा भन्नुपर्दा अर्थतन्त्रको हिसाबले र विकास र समृद्धिको हिसाबले बङ्गलादेश अथवा प्रधानमन्त्री शेख हसिनाको नेतृत्व खराब थिएन, राम्रो नै थियो। जति अहिले नेपालको अवस्था छ अथवा हामी एउटा चरम निराशावादमा छौँ, अर्थतन्त्रलाई हेरौँ अथवा विकास समृद्धिलाई हेरौँ, हरेक कुरामा चाहिँ हामी एक खालले पछाडि नै छौँ, होइन? त्यस्तो चाहिँ हाम्रो तथ्याङ्क एकदमै चाहिँ एचिभेबल अथवा चाहिँ एकदमै प्राप्तिको अथवा चाहिँ ठुलै डाटा हामीले उपलब्ध गरिसकेको अवस्था छैन, तर त्यहाँ चाहिँ थियो। यसरी हेर्दाखेरि किन चाहिँ शेख हसिनालाई मान्छेले चाहिँ हिजो प्रधानमन्त्री निवासमा नै प्रदर्शन गरेर उस्तै परे आक्रमणै गर्न खोजे भन्दाखेरि यसको उत्तर पाउनको लागि हामी अलिकति 2-3 दिन अगाडि फर्क्यौँ। जब सर्वोच्च अदालतको आदेश भयो त्यसपछि विद्यार्थीहरूको आन्दोलन शेख हसिनाको राजीनामामा आयो। किन भन्दा यतिखेरसम्म ढिलो भइसकेको थियो कि प्रदर्शनकारीहरू धेरै मारिसकेका थिए। आइतबारपछि के भयो भन्दा गत आइतबारपछि प्रधानमन्त्री शेख हसिनाले नै के गरिन् भन्दाखेरि जतिजना प्रदर्शनकारीहरू थिइन् उनीहरूलाई आतंककारीको संज्ञा दिइन् र यिनीहरू आतंककारी हुन्, यिनीहरूलाई प्रतिवाद गर्नको लागि सुरक्षा संयन्त्रहरूलाई पनि निर्देशन दिइन् र आन्दोलन गर्नेहरू आतंककारी हुन् भनेर उनले भनिसकेपछि झन विद्यार्थीहरू भड्किए अथवा हिंसात्मक प्रदर्शन अझ बढ्यो र आइतबारसम्म आइपुग्दा एकै दिनमा 90 जना प्रदर्शनकारीहरू मारिए। अर्थात् सरकारको दमन निरन्तर बढिरह्यो र 90 जना एकै दिनमा मारिनु भनेको बङ्गलादेशको इतिहासमा हिंसात्मक प्रदर्शनमा अहिलेसम्मकै सबैभन्दा बढी मारिएका हुन् र आजको दिनसम्म आइपुग्दाखेरि 300 जना भन्दा बढीको मृत्यु भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आइतबारदेखि यता चाहिँ त्यहाँको इन्टरनेट बन्द गरिसकेको अवस्था थियो भने कर्फ्यू लगाइएको थियो। सोमबारदेखि यता 3 दिन सार्वजनिक बिदाको घोषणा गरेको थियो बङ्गलादेश सरकारले। तर जब प्रदर्शन भयो, यति उग्र प्रदर्शन हुन थाल्यो कि बङ्गलादेशका संस्थापक उनको जो चाहिँ शेख हसिनाकै बुवा हुन्, संस्थापक राष्ट्रपति शेख मुजिबर रहमान, उनको शालिगसम्म तोडफोड भयो। कारण पनि उनी नै हुन्, किनभने उनले प्रदर्शनकारीहरूलाई आतंककारीको संज्ञा दिएकी थिइन्। त्यो कारणले गर्दा उनीहरू अझ उग्र भए र यसरी उनले विभिन्न आफ्ना विपक्षीहरूलाई, प्रदर्शन गर्नेहरूलाई जब दमन गर्दै गइन्, यति बेलासम्म आइपुग्दा धेरैजनाले चाहिँ बङ्गलादेशको शासक शेख हसिनालाई चाहिँ तानाशाह, लोकतान्त्रिक तानाशाहको संज्ञा दिइसकेको अवस्था थियो र प्रदर्शनकारीहरू प्रदर्शन गर्दा गर्दा सबै ठाउँहरू लगभग सकेर अब शेख हसिनालाई नै आक्रमण गर्ने हिसाबले प्रधानमन्त्री निवासमा आक्रमण गर्नको लागि उनीहरू गएका थिए र अवस्था यस्तो भइदियो कि सोमबार उनले राजीनामा दिनु अघि देशवासीको नाममा सम्बोधन गर्न चाहन्थिन्, तर सोमबारसम्म आइपुग्दा अवस्था यति धेरै बिग्रिसकेको अवस्था थियो कि प्रदर्शनकारीहरू उनलाई सुन्न समेत चाहेनन्। त्यो कारणले गर्दा उनी हतार हतार सेनाको हेलिकप्टरमा बङ्गलादेश छोडेर भारततिर भाग्नु पर्यो र त्यहाँबाट पनि उनी बेलायत गएर बस्ने भनिएको छ। यहाँसम्म आइपुग्दा उनको पारिवारिक स्रोत अनुसार अब उनी राजनीतिमा नफर्किने, अर्थात् आजसम्मको यति लामो पारिवारिक पृष्ठभूमिको राजनीति उनको अन्त्य हुने भएको छ। देशमा हेर्दाखेरि राम्रो गर्दा गर्दै, आर्थिक वृद्धि गर्दा गर्दै, विकास र समृद्धिको काम हुँदा हुँदै पनि जब जनतालाई र विद्यार्थीलाई कमजोर आँकियो तब आफ्नै कारणले एउटा विकास र समृद्धिको फड्को मारेको अथवा राम्रो गरेको भन्ने नेतृत्व, एउटा चाहिँ कुशल नेतृत्वबाट चाहिँ आखिरमा आएर 15 वर्षभन्दा बढी शासन गरिसकेपछि आफ्नो देश नै छोडेर भाग्नुपर्ने स्थिति आयो। शेख हसिनाले 2009 देखि बङ्गलादेशमा नेतृत्व गरेपछि अविश्वसनीय तरिकाले आर्थिक वृद्धि भएको मानिन्छ। जस्तो एक दशकभित्र करिब 3 गुणा प्रति व्यक्ति आय बढेको छ बङ्गलादेशमा। त्यति मात्र होइन, करिब 20 वर्षको अवधिमा 2.5 करोडभन्दा बढीलाई गरिबी मुक्त बनाइसकेको छ बङ्गलादेशले। यसरी समग्रमा हेर्दाखेरि शेख हसिनाको नेतृत्व खराब थिएन, तर पनि बङ्गलादेशका जनतालाई जब उनले कमजोर आँकिन्, जब बङ्गलादेशका विद्यार्थीहरूमाथि गोली प्रहार भयो, असुल ग्यास प्रहार भयो, राज्यका निकाय र प्रशासनले उनीहरूमाथि दमन गर्न थाल्यो, तब उनी सत्ताच्युत हुन पुगिन्। यसरी हामीले के बुझ्नुपर्छ भन्दा जनताभन्दा ठुलो कोही पनि छैन भन्ने कुरा बुझ्नुपर्छ। अब तपाईँहरूलाई म अलिकति नेपालको सन्दर्भमा पनि जोडेर केही कुरा प्रश्न पार्न चाहन्छु, किन भन्दा यो गर्नुपर्नेछ। जब शेख हसिनाले राज्य छोडेर भाग्नु पर्यो र केही वर्ष अगाडि श्रीलङ्कामा पनि यस्तै अवस्था आयो भनेदेखि अब नेपालमा पनि यस्तै हुन्छ, नेपालमा पनि यस्तै गर्नुपर्छ भन्ने एक खाले ठुलो जमात छ। हामी हेर्छौँ भनेदेखि विभिन्न ठाउँमा नेताहरूले गरेको फेसबुकका कमेन्ट र बोलीमा अब तपाईँहरूको पालो भन्दै, अब नेपाली नेताहरूको पाला भन्दै धेरै नेपालीहरूले कमेन्ट गर्नुभएको छ। म तपाईँहरूलाई यहाँ प्रमाणसहित देखाउन चाहन्छु। एमालेका सचिव तथा पूर्व मन्त्री गोकर्ण विष्टले एउटा स्ट्याटस हाल्नुभयो हिजो, विगत 15 वर्षदेखि लगातार बङ्गलादेशको प्रधानमन्त्री रहेकी शेख हसिनाले लोकतन्त्रका आधारभूत मूल्य मान्यता र जनआवाजलाई व्यवस्था गर्दैमा सत्ता टिकिरहन अनेकन प्रयत्न गरिन्, अन्तत उनी असफल भइन्, देश छोड्न बाध्य भइन्। यो पछिल्लो घटनाले सर्वशक्तिमान जनता नै हुन् र अन्तिम शक्ति जनतामै निहित रहेछ भन्ने कुरा रहन्छ भन्ने कुरा पुनर्पुष्टि भएको छ भनेर उहाँले लेख्नुभएको यो स्ट्याटसमा करिब 1500 लाइक छ भने करिब 850 वटा कमेन्ट छ। मैले यहाँ देखाउन खोजेको कुरा के छ भन्दा यो कमेन्टमा 99% कमेन्ट के छ भन्दा अब तपाईँहरूको पालो, केपी ओलीलाई पनि नेपालमा त्यसरी नै लखट्छन्, अब तपाईँहरूलाई लखट्ने बेला भयो, बङ्गलादेशबाट केही सिक्नुहोस्, तपाईँहरूलाई पक्नुहोस्, अब यो हो पालो, तपाईँहरूलाई हामी छोड्दैनौँ, तपाईहरुलाई यस्तो गर्छौँ, तपाईहरुलाई पनि लखेट्छौँ टाइपको कमेन्टहरू तपाईहरुले यहाँबाट पाठ सिक्नुहोस्, बेलैमा सच्चिनुहोस् भनेर 99% कमेन्ट यहाँ रहेको छ। म तपाईहरुलाई यहाँ स्क्रिनमा पनि देखाइरहेको छु, यो हेर्नुहोला। विभिन्न काण्डहरू, नेकपा एमाले नेतृत्वबाट घटेका काण्डहरू, नेताहरूबाट घटेका काण्डहरूको छानबिन कहिले गर्ने, अब पालो आउँछ, देश अहिलेसम्म चुसेर बस्यो टाइपका कमेन्टहरू आएको छ। यहाँ मात्र होइन, जहाँ जहाँ बङ्गलादेशको समाचार आएका छ नेपाली मिडियाहरूमा त्यहाँ अब नेपालको पालो, नेपालको नेताहरूको पालो भनेर भनिएको छ। यहाँबाट स्पष्ट के देखिन्छ भने नेपाली जनताहरू पनि अत्यन्तै दिक्क भइसकेका छन् र यिनीहरूलाई यसरी नै लखट्न पाए हुन्थ्यो भन्ने कुरा स्पष्ट सामाजिक सञ्जालमा देखिन्छ। त्यति मात्र होइन, हिजो विराटनगरमा भर्खरै निवर्तमान भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब तपाईँहरूको पालो भन्छन् नि अथवा यो घटनाले के भन्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि उहाँले पनि स्पष्ट भन्नुभएको छ। यो भिडियो पनि हेर्नुहोस्।
हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा नेपाली शासकहरूले नै बुझ्दा राम्रो हुन्छ। यति सुझाव चाहिँ म दिन चाहन्छु।
बहुमत छ भन्दैमा शासकले जे पनि गर्छु भनेर सोच्न हुँदैन भनेर उहाँले स्पष्ट भन्नुभएको छ। त्यति मात्र होइन, नेपालमा अलिकति विद्रोही तरिकाले आन्दोलन गरिरहेका दुर्गा प्रसाई उनले भनिसकेका छन् कि केपी ओली र उनी निकटका माडवारीहरू जसले देशलाई लुटेर खाएका छन्, विद्युतको बक्यौता तिर्दैन भनेका छन्, उनीहरूको घर घेर्नको लागि हामी छिट्टै जानेछौँ र यिनीहरूलाई लखेट्नेछौँ भनेर उनले उद्घोष नै गरिसकेका छन्। र नेपालमा पनि बङ्गलादेशको जस्तै भइदियोस्, हुनुपर्छ, लखेट्नुपर्छ यिनीहरूलाई भनेर सामाजिक सञ्जालमा अहिले व्यापक रूपमा चर्चा चलेको छ। के साँच्चै नेपालमा बङ्गलादेशको जस्तै हुन्छ त, हुन सक्छ त, हुनुपर्छ त? यो विषयमा पनि अलिकति विश्लेषण गरौँ है त। पहिलो कुरो त बङ्गलादेशको त्यो विद्यार्थी आन्दोलनमा सेनाको पनि कतै कतै संलग्नता रहेछ भन्ने कुरा केबाट पुष्टि हुन्छ भन्दा नम्बर 1, पूर्व सेना प्रमुखले विद्यार्थीहरूलाई समर्थन गर्नुभएको थियो, देशलाई द्वन्द्वमा धकेल्नुहुन्न, देशका विद्यार्थीहरूलाई मार्नुहुन्न भनेर उहाँले वक्तव्य दिनुभएको थियो, अर्थात् सेनाले सपोर्ट गरेको थियो। त्यो वक्तव्य त ठिकै हो, तर बङ्गलादेशबाट जब सेनाकै सहयोगमा शेख हसिना भारततिर भागिन् त्यति बेला सेनाले पनि उनलाई सहयोग नगरेको उनले आरोप लगाइन् भन्ने कुरा पनि छ। यदि सेनाले अझ बल प्रयोग गरे भए अझ धेरै मारिन बाध्य हुन्थ्यो, तर उनी भाग्ने बित्तिकै सेना प्रमुखले के घोषणा गरे भन्दा आफ्नो नेतृत्वमा अथवा सेनाले चाहिँ सरकारको नेतृत्व गर्ने भन्ने कुरा घोषणा गर्दै गर्दा चाहिँ के प्रश्न हुन्छ भन्दा त्यहाँ कहीँ न कहीँ सेनाले पनि खेल्न खोजेको रहेछ अथवा सैनिक शासन लागू गर्नको लागि चाहिँ सेना आफैले विद्रोह गरेको रहेछ भन्ने पनि देखिन्छ। तर बङ्गलादेशका विद्यार्थीहरू मैले यो भिडियो तयार पार्दा समय यति सचेत र बुद्धिमान रहेछन् कि हामी सेनाको नेतृत्व स्वीकार्दैनौँ भनेर उनीहरूले घोषणा गरिसके र त्यहाँको राष्ट्रपतिलाई केही समय दिएर संसद विघटन गरेर त्यहाँका उच्चस्तरीय बुद्धिमान मानिसहरूलाई, बुद्धिजीवीहरूलाई अथवा नोबेल पुरस्कार पाएका व्यक्तिहरूलाई सरकारको नेतृत्व गर्न र सल्लाहकारमा राख्नको लागि उनीहरूले विभिन्न मार्गचित्रहरू तयार गरिरहेका छन्। जोस यो खालको चाहिँ बुद्धिमान र चाहिँ यो बुद्धिमत्ता कौशलता चाहिँ त्यहाँका विद्यार्थीहरूसँग रहेछ, नत्र भनेदेखि त प्रधानमन्त्रीलाई किन लखेट्न सक्थे र उनीहरूले जो सेनालाई चाहिँ त्यहाँको सरकारको नेतृत्व नदिने प्रश्न भयो। नेपालमा पनि धेरैले यही भइदियोस् प्रभु, यही भइदियोस् भगवान भनेर पुकारिरहेका छन्। नेपाली जनता खत्तम भए, यस्तो कहिले हुन्छ, यस्तै हुनुपर्छ, यिनीहरूलाई लखेट्नुपर्छ र सेनाले चाहिँ नेपालको चाहिँ शासन सत्ता चलाउनुपर्छ भन्ने कुरा पनि देखिएको छ। खासमा यो कुरामा चाहिँ पूर्ण रूपमा समर्थन गर्न सकिँदैन र यस्तो हुनु हुँदैन। किन भन्दा हामी कहिलेकाहीँ उग्र क्रान्तिकारी भइदिन्छौँ र त्यो कुराले हामीलाई नै घाटा गर्छ, प्रतिउत्पादक भइन्छ। नेपालमा हुनुपर्ने के हो भन्दा चुनाव मार्फत हाम्रो चाहिँ भोट हामीले असल व्यक्तिलाई हाल्नुपर्ने हो र खराब, भ्रष्ट, नालायक, दलाल र देशलाई आज यो हालतसम्म पुर्याउनेहरूलाई हामीले हराउनु पर्ने हो। सेनाको शासन आउँदैमा देश 10 वर्षमा 5 वर्षमा कायापलट हुन्छ भन्ने होइन। त्यसरी झन् आगोको भुङ्ग्रोबाट एउटा ठुलो चाहिँ ज्वालामुखीमा पसेको जस्तो हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि धेरै विश्लेषकहरूले पनि भनिरहनु भएको अवस्था छ, हामीलाई एउटा असल नेतृत्व चाहिएको हो र हामीलाई असल काम गर्ने मान्छेहरू चाहिएको हुन्। त्यसको लागि हामीले नै चुनाव मार्फत असल तरिकाले हाम्रो नेतृत्वहरू चयन गर्न सक्नुपर्छ र खराब पात्रहरूको विरोध गर्न सक्नुपर्छ र तिनीहरूको विरुद्धमा हामी उठ्न सक्नुपर्छ, आवाज उठाउन सक्नुपर्छ। तर भइरहेका पात्रहरूलाई लखेटेर सेना आएर शासन गर्दै हुन्थ्यो भनेर चिताउनु चाहिँ हाम्रो लागि चाहिँ त्यो देश र जनताको लागि राम्रो अथवा चाहिँ लोकतान्त्रिक भने हुँदैन। त्यो कारणले गर्दा हामीले यी कुराहरूमा विचार गर्नुपर्छ। जो साँचो छ, जो सत्य छ, जो इमान्दार छ, जो राम्रो छ उसलाई हामीले चुनाव मार्फत जिताएर जो खराब छ, जो भ्रष्ट छ, जसले काण्डै काण्ड मचाएको छ तिनीहरूलाई हराउन पाएदेखि त समस्या समाधान भइ नै हाल्छ। र लोकतान्त्रिक विधि र पद्धतिलाई संविधान अनुसार अगाडि बढाउन चाहिँ नेपाली जनता सजग र सक्षम हुनुपर्छ, नत्र भनेदेखि यी समस्याहरू आइरहन सक्छन्। नेपालमा यस्तै भइदियोस्, भाँड भइदियो भइदियोस्, यहाँ फेरि चाहिँ हिंसात्मक प्रदर्शन भएर मान्छेहरू मारिउन् भनेर खेल्ने गोटीहरू पनि धेरै छन्, यीबाट चाहिँ हामी सचेत हुनुपर्छ। तर भ्रष्टहरूलाई, तानाशाहीहरूलाई र जसले चाहिँ देश र जनतालाई अहिलेसम्म चाहिँ चुसिरहेका छन् उनीहरूलाई लखेट्न, उनीहरूलाई चाहिँ बर्खास्त गर्न, उनीहरूलाई पदमुक्त गर्न, उनीहरूलाई हराउन चाहिँ फेरि हामी पछि हट्नुहुन्न। जस्तो नेपालमा पछिल्लो समय दुईटा चिजलाई देखाएर यिनीहरूलाई लखेट्नुपर्छ भनिरहेको छ। जस्तो एउटा चाहिँ कुलमान घिसिङलाई पदमुक्त गर्न अथवा हटाउनको लागि ओली सरकारले विभिन्न घटनाक्रमहरू रचिरहेको छ, योजनाहरू बनाइरहेको छ भने अर्को काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई काम गर्न नदिन पनि विभिन्न घटनाक्रमहरू भइरहेको अवस्था छ। यो अवस्थामा यी दुईटालाई चलायो भनेदेखि नेपालमा पनि बङ्गलादेशको जस्तै अवस्था हुन सक्छ भनिएको छ। यो चाहिँ खबरदारी गरेको। अब यही बङ्गलादेशको कारणले गर्दाखेरि बङ्गलादेशमा जसरी शेख हसिना भाग्नु पर्यो, त्यही कारणले गर्दा कुलमानलाई र बालेनलाई चाहिँ तत्काल अहिलेको सरकारले नचलाउन सक्छ, किनभने त्यहाँबाट केही पाठ पक्कै पनि सिक्न सक्छ। अहिलेको सरकारले नक्कली भुटानी शरणार्थीको प्रमुख अभियुक्त भनिएकोलाई मन्त्री बनाएको छ, प्रहरीहरूको सरुवा गरेको छ, आफ्नो मान्छेहरूलाई नियुक्ति गरेको छ। जे गर्न मन लाग्छ त्यो पहिला भइरहेको अनुसन्धानहरू गरिरहेको छैन, गिरिबन्धु लगायतका ठुला भ्रष्टाचार काण्डहरूको अनुसन्धान गरिरहेको छैन। तर कुलमान जस्तो देशलाई उज्यालो बनाउनेलाई चाहिँ अनुसन्धान र छानबिन गराउन उद्धत भएको छ। त्यो कारणले गर्दा जनताको आक्रोश हरेक ठाउँमा, कमेन्टमा, हरेक भिडियोहरूमा, हरेक नेताको फोटोहरूमा जनताको आक्रोश तीव्र छ। नेताहरू बेलैमा सचिएनन् भने बङ्गलादेशको जस्तै अवस्था नहोला भन्न चाहिँ सकिन्न, तर हामी सचेत हुनुपर्छ। भ्रष्टहरूलाई लखेटेर यही व्यवस्थामा हामीले असल नेतृत्व र असल मान्छेलाई चाहिँ नेतृत्वमा लगेर हामीले देशको नेतृत्व गराउनको लागि चाहिँ सहयोग गर्नुपर्छ। त्यसको लागि जनता नै सचेत हुनुपर्छ। आजलाई यति। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्ते। भिडियो अन्तिमसम्म हेरेर सहायता गरिदिनु भएकोमा धेरै धन्यवाद।